मिलारेपा जुन नाम सुन्ने बित्तिकै र जप्ने बित्तिकै कैयौँ पापहरू शुद्ध भएर जान्छ भन्ने विश्वास छ। उहाँको दुःख र पीडाको कथा सुन्दा पढ्दा जीवनको बाधाहरू दुःखहरू हटेर जान्छ भन्ने विश्वास छ। महान योगी तथा कवि, बौद्ध धर्मको काग्यु परम्पराको एक प्रमुख व्यक्ति, उहाँको जीवन कथा जो सुन्दा आँसु नझार्ने कोही छैन होला। जो कोही कठोर व्यक्ति पनि हृदयमा गाँठो पारेर राखेको आफ्नो कठोरतालाई उहाँको उपदेश र जीवन कहानी सुन्दा मन पग्लेर करुणाको बलले जितेर मान्छे परिवर्तित हुन्छन्। त्यसैले भनेको होला, उहाँको जीवन कथा सुन्दा मान्छे अद्भुत तरिकाबाट परिवर्तन हुन्छ। जस्तोसुकै पाप कर्ममा लिप्त भएका मानिसमा हृदयमा करुणा पैदा भई सत्मार्गको बाटोहरू खुल्ला हुन्छ। यदि तपाईँले जीवनमा गर्नुभएको पापको गल्ती महसुस हुँदा सत्मार्गमा हिँडी बोधि हासिल गर्न सकिन्छ भन्ने उदाहरणीय व्यक्तित्व हुनुहुन्छ उहाँ। मिलारेपाको मार्ग अनित्य संसारको बोध, शून्यता र जगतको सबैको कल्याणको हितमा लाग्न सक्यो भने दुःखको भवसागरबाट मुक्त हुन सकिन्छ भन्ने हो। उहाँको मन्त्र जाप गर्दा सम्झँदा कहिले गरिबी र अभावको सामना गर्नु पर्दैन भन्ने कथन छ, विश्वास छ। उहाँको वंश खिम्पू वंशले कहिले पनि दरिद्रता, दुःख र गरिबी भोग्नु पर्दैन भन्ने विश्वास छ। मिलारेपाले आफ्नो जीवनमा धेरै कठिनाई र गरिबी भोग्नु भएको थियो। मिलारेपाले तपस्या गरेका ठाउँमा कहिले पनि अनिकाल, भोकमरी, दुःख, रोग व्याधि खेप्नु पर्दैन भन्ने विश्वास छ। मिला वंशको एक होनहार तारा जस्तै चम्किलो उदाहरण र रेप्पा जीवनभर रेशमी सेतो कपडा धारण गरेर मिलारेपा नाम रहन गयो। नेपालसँग उहाँको ठूलो सम्बन्ध छ। जीवनको अधिकांश समय नेपालको हिमाली गुफामा तपस्या गरेर बिताउनु भएको थियो। नेपालको गोर्खाको चुमनुम्री भन्ने ठाउँमा महासिद्धि प्राप्त गर्नुभएको थियो। सन् 1052मा नेपालको रसुवाको केरुङबाट निकै नजिक तिब्बतको गुङथाङ प्रान्तको क्याङचा भन्ने ठाउँमा जन्मिनु भएको उहाँको पिता पुर्खा ख्याति प्राप्त निङमा लामाहरू थिए। पछि पिता चाहिँ व्यापारी भए, नेपाल तिब्बत व्यापार गर्ने र त्यही व्यापारबाट प्रशस्त जमिन र निकै सम्पत्ति जोडेको थियो। मिलारेपा 8 वर्षको हुँदा उनको पिता मिला सेरप ग्याल्जेन कहिले निको नहुने रोगले सताउँछ, ग्रस्त हुन्छ र आफ्नो सबै सम्पत्ति आफ्नो भाइ ग्याल्जेन र बहिनी खुङपललाई सुरक्षा गर्ने जिम्मा दिई पछि थोबका 15 वर्ष भएपछि फिर्ता गर्ने शर्तमा इच्छापत्र बनाई जिम्मा लगाउँछ। किनभने गाउँको सबैभन्दा राम्रो उब्जन हुने जमिन र सम्पत्ति उनकै थियो। सबैले आँखा लगाउँथ्यो, त्यो सम्पत्ति देखेर डाहा गर्थ्यो। पछि गएर आफ्नो बालाका छोराछोरी र श्रीमतीले दुःख नपाओस् भनेर मिला सेरप ग्याल्जेनले आफ्नो सबै सम्पत्ति इच्छापत्रमा लेखेर आफ्नो भाइ र बहिनीलाई गाउँका समाजका मान्य गण्य व्यक्तिहरूको रोबरमा जिम्मा लगाउँछ। केही समयपछि मिला सेरप ग्याल्जेनको मृत्यु हुन्छ र सबै सम्पत्ति काका र फुपूले आफ्नो बनाउँछ। अझ 6 महिना दाजुको र 6 महिना बहिनीकोमा नोकर जसरी काम गर्नुपर्ने हुन्छ। साह्रै दुःख पाउँछ। यो कुरा देखेर गाउँलेहरू पनि आँसु नझारी बस्न सक्दैनथे। समय बित्दै जाँदा थोबाका पनि ठुलो हुन्छ। लगभग 7 वर्षसम्म कठिन जीवन, नोकरको जस्तो जीवन बिताउनु परेको थियो। सबै सम्पत्ति काका र फुपूले आफ्नो बनाउँछ। 6 महिना दाजुको र 6 महिना बहिनीकोमा नोकर जसरी काम गर्नुपर्ने हुन्छ। साह्रै दुःख पाउँछ। थोबका 15 वर्ष भएपछि कार्ग्योनले, मिला सेरपको आमाले आफ्नो दाइले दिएको सानो टुक्रा जग्गामा उब्जनी गरेको जौलाई जोरजाम गरेर बेचेर त्यहीबाट छ्याङ बनाउँछ र धेरै भेडाको मासुहरू खरिद गरी ल्याउँछ। सबै गाउँलेहरूलाई भोज खान निम्तो दिन्छ। काका र फुपूलाई पनि बोलाउँछ। सबैभन्दा बढी मासु छ्याङ काका र फुपूलाई चढाई सबैको सामुन्ने कुरा राख्छ। थोबका 15 वर्षको भयो, अब सबै सम्पत्ति फिर्ता गर्नु पर्यो भनेर। तर काकाले फुपूले सम्पत्ति दिन अस्वीकार गर्छ। सबैलाई हातपात गर्छ। काकाको छोराहरूको डरले गाउँको कोही पनि बोल्दैन र सबैजना आफ्नो घरतिर जान्छ। आफ्नो सम्पत्ति फिर्ता नपाउने भएपछि कार्ग्योन बेसरी रुन्छ। सबैलाई कर्मको फल भोगाउँछौँ र बदला लिएरै छाड्छौँ भनेर प्रतिज्ञा गर्छ। थोबकालाई काला जादु तन्त्र मन्त्र सिक्नको लागि प्रेरित गर्छ र पठाउँछ। बाचा गर्छ कि यदि शक्तिशाली भएर गाउँलाई तहस नहस नपारेसम्म यदि फर्केर आयो भनेदेखि झुन्डिएर मरिदिन्छु भनेर प्रतिज्ञा गराउँछ। थोबका पनि युङतोन लामाकोमा काला जादु सिक्न जान्छ र काला जादु सिकेर गाउँमा काकाको घरमा भोज चलिरहेको बेला जादु गरेर घर भत्काई सबै मान्छेहरूलाई एकै चिहान बनाउँछ। फेरि आमाको आक्रोश र बदला पुरा भएको थिएन। यति हुँदा हुँदै पनि आमाले अझै धेरै थोबकालाई उक्साउँछ, आदेश दिन्छ। गाउँमा असिना पानी वर्षा गरेर गाउँ जम्मै ध्वस्त बनाइदिनको लागि अझै धेरै निर्देशन दिन्छ। थोबकाले पनि आमाको आदेशअनुसार असिना पानी वर्षा गराई गाउँ तहस नहस पार्छ। निर्दोष गाउँलेको हत्या आफूले गरेको भनी ग्लानी पश्चाताप भई उक्त पाप पखाल्न गुरु मार्पाकोमा जान्छ। उता गुरु मार्पा र गुरुआमा दागमेमाले सपनामा गुरु नारोपाले एउटा भविष्यवाणी गर्छन्, एउटा असल चेला आउँदैछ भनेर शुभ संकेत पाइसकेको हुन्छ। गुरु मार्पा खेत जोत्ने बहानामा आफ्नो गाउँको सिमानामा जान्छ। थोबाका पनि एकदमै थाकेर मार्पा गुरुलाई खोज्दै खोज्दै त्यहाँसम्म आइपुग्छ। बाटोमा गोठालो दर्मादोदे मार्पाको प्रिय छोरा भेट हुन्छ र दर्मादोदेले थोबाकालाई मार्पा गुरुकोमा लिएर जान्छ। मार्पा गुरु खेत जोतिरहेको हुन्छ। थोबाका पनि त्यहाँ मार्पा गुरु भाटामा गएर मार्पा गुरुको घर देखाइदिनको लागि अनुरोध गर्छ। मार्पा गुरुले पनि एउटा शर्त राख्छ, यदि आफ्नो खेतहरू सबै जोतिदिएको खण्डमा मार्पा गुरुसँग भेट गराइदिन्छु भनी बाचा गर्छ। थोबाकाले पनि हुन्छ भनी प्रतिक्रिया दिन्छ र छेउमै राखिरहेको एउटा भाँडोको छ्याङ ल्याउनको लागि अनुरोध गर्छ। थोबाकाले त्यो छ्याङ ल्याउँछ र मार्पा गुरुले त्यो छ्याङ सबै खानको लागि आदेश दिन्छ। थोबाकाले सबै छ्याङ सिद्ध्याउँछ र धमाधम खेत जोत्न थाल्छ। सबै खेत जोतिसकेपछि थोबाका अघि खेत जोतिरहेको लामाको घर पुग्छ र आफूले शर्त बमोजिम सबै खेत जोतिसकेको र मार्पा गुरु भेट गराइदिनको लागि अनुरोध गर्छ। मार्पा गुरुले नि भन्छ, मै हुँ मार्पा गुरु, मलाई नै प्रणाम गरे हुन्छ। थोबाकाले पनि मार्पा गुरु उहाँ नै रहेछ भन्ने थाहा पाइसकेपछि दण्डवत गरेर प्रणाम गर्छ र सबै कुराको बेली विस्तार लगाउँछ। आफूले महापाप गरेको त्यो पाप पखाल्नको लागि, धर्मको बाटोमा लाग्नको लागि मलाई मार्ग दिनुहोस् र आफ्नो चेला स्वीकार गर्नुहोस् भनेर थोबाकाले मार्पा गुरुको चरणमा गएर बिन्ती बिसाउँछ। मार्पा गुरुले पनि शर्त राख्छ, हुन्छ म तिमीलाई चेला त बनाउँछु, तर खाना लाउन र उपदेश तिनै चिज दिन सक्दिनँ, एउटा मात्र चिज दिन सक्छु। थोबाका दोधारमा हुन्छ र उसले सोध्छ, खाना लाउन त म मागेर भए नि चलाउँछु, तर उपदेश चाहिँ मलाई अति आवश्यक छ। त्यसैले उसले भन्छ, मलाई उपदेश दिनुहोस्। सोही अनुसार थोबाका आफ्नो ज्ञान लिनको लागि वर्षभरिको लागि खाने बन्दोबस्तको लागि माग्नको लागि जान्छ। धेरै टाढा टाढासम्म भिक्षा माग्दै जान्छ। निकै जौहरू उसले जम्मा पार्छ र सकि नसकी थाकेर मार्पा गुरुको घर पुग्छ। अचानक उसको शरीरबाट पिठ्यौँबाट जौको भारी भुइँमा बजारिन्छ। यो देख्ने बित्तिकै मार्पा गुरु एकदमै क्रोधित हुन्छ र कराउँछ, तैँले यो घर भत्काएर हामीलाई मार्न खोजेको, त यो ठाउँ छोडेर गइहाल। मार्पा गुरु रिसले चुर हुँदै थोपाकालाई हकारेर त्यहाँबाट लखेट्छ। थोपाकाले पनि आफ्नो जौको भारीमा चारवटा बिँड भएको तामाको भाँडो मार्पा गुरुलाई भनेर उपहार लिएर आएको हुन्छ। उपहार स्वरूप त्यो भाँडो मार्पा गुरुलाई चढाउँछ। त्यो भाँडो देखेपछि मार्पा गुरु पनि प्रसन्न हुन्छ र त्यो भाँडोलाई आवाज आउने गरी बजाउँछ र आफ्नो गुरु नारोपालाई चढाउँछ। प्रसन्न भएपछि मार्पा गुरुले भन्छ, ल तँलाई म उपदेश दिन्छु, तर मेरो लागि तैँले काम गरिदिनुपर्छ। थोबाकाले पनि हुन्छ भन्छ। त्यसपछि थोबाकालाई घर बनाउन लगाउँछ। कहिले राम्रो भएन, ढुङ्गा माटो जहाँबाट ल्याए त्यही लैजा, कहिले जाँडको सुरुमा मैले के भने भनेर बेसरी घर बनाउन भत्काउन लगाएर दुःख दिन्छ। घर बनाउने भत्काउने गर्दा गर्दा थोबाका एकदमै थकित हुन्छ र कमजोर पनि। घर बनाउँदा चोट लागेर थोबाका घायल हुन्छ, शरीरबाट रगत पिप बग्न थाल्छ। त्यसैमाथि मार्पा गुरुले पनि दिनदिनै पिट्छ। अत्याचार दुःख देख्न नसकेर गुरुआमा दागमेमाले थोबाकालाई मार्पा गुरुकै चेला ngokpa भएको ठाउँमा चिठी लेखेर भगाउँछ। तर ngokपाको शरणमा पुगिसकेपछि थोबाकाले जति ध्यान गरेर ज्ञान लिन खोजे पनि ज्ञानको कुनै असर हुँदैन र कुनै सङ्केत र लक्षणहरू देखिँदैन। पछि मार्पा गुरुले ngokपालाई धर्मादोदेको अभिषेकमा बोलाउँछ, सँगै थोबाकालाई पनि लिएर आऊ भनेर आदेश दिएको हुन्छ र ngokpa मार्पा गुरुकोमा आउँछ। गुरु मार्पा ngokपासँग बेसरी रिसाउँछ, थोबाकासँग पनि रिसाउँछ। अन्त्यमा केही गर्दा पनि थोबाकाले ज्ञान नपाउने भयो, यो जुनीमा आफूले गरेको पाप नपखालिने भयो भनेर आत्महत्या गर्ने सोच आउँछ र आफूलाई मार्ने कोसिस गर्छ। गुरु मार्पाले थोबाकालाई सबै कुरा सुनाउँछ। यो तिम्रो परीक्षा थियो, तिमीमा भएको विकार नराम्रो कुरा सबै पखाल्नको लागि, जुन रगत पिप र दुःख पीडाबाट मुक्त गराउनको लागि, तिम्रो मनमा भएको क्लेशहरू हटाउनको लागि यो कठिन परीक्षाहरू लिएको थियो र तिमी शुद्ध भयो भनेर थोबाकालाई भन्छ। थोबाकाले 9वटा परीक्षाहरू पार गरेको थियो। एउटा परीक्षा पार गरेको भएदेखि निरुपाधिशेष निर्वाण प्राप्त गर्न सक्दथ्यो। थोबाका यो कुरा सुनेर निकै भावुक हुन्छ। गुरुले अभिषेक दिई ज्ञान दिन्छ र कठिन तपस्या गर्नको लागि गुफामा लैजान्छ। धेरै महिना तपस्या ध्यान गरेर बिताउँछ, ज्ञान प्राप्त गर्छ। असल मार्पा गुरुको चरणमा पुगेर धेरै नै ज्ञान लिन्छ। तर एक रात ध्यान गर्दा गर्दै डाकिनी प्रकट भई परकाय विद्याको बारेमा जानकारी दिन्छ। यदि परकाय विद्या लियो भनेदेखि कठिन ध्यान तपस्या गर्नु पर्दैन, एकैछिन ध्यान तपस्या गर्यो भने पनि ज्ञान प्राप्त हुन्छ भन्ने कुराको जानकारी दिन्छ। यो कुरा सुनेर थोबाका गुफा भत्काएर मार्पा गुरुको चरणमा पुग्छ र मार्पा गुरु पनि अचम्म हुन्छ, किनभने ध्यान भङ्ग भयो भने ज्ञानको प्रगतिमा बाधा आउँछ भनेर मार्पा गुरुले प्रश्न गर्छ। थोबाकाले भन्छ, आज राति सपनामा डाकिनीहरू प्रकट भई परकाय प्रवेश ज्ञानको बारेमा चर्चा गर्नुभएको थियो।
र त्यो गुरु मार्पासँग गएर लिग भनेर अनुरोध गर्नुभएको थियो। त्यसैले गुरुको चरणमा म आएको भनेर सबै कुरा बताउँछ। यो कुरा सुनेर मार्पा गुरु दङ्ग हुन्छ। आफूसँग परकाया प्रवेशको ज्ञान नभएको गुरु नारपाले त्यो ज्ञानको बारेमा त चर्चा गर्नुभएको थियो, तर फर्किन हतार भएको कारणले त्यो विद्याको याचना नगरेको र त्यो ज्ञान लिनको लागि भारततर्फ जानुपर्ने कुरा थोबगालाई भन्छ। निकै कठिन यात्रापछि गुरु मार्पा भारतमा पुग्छ। भारतमा पुगेपछि नरोपालाई सबै कुराको बेली विस्तार लगाउँछ। परकाया प्रवेश ज्ञानको बारेमा डाकिनीहरूले गरेको चर्चाको बारेमा सबै कुरा भन्छन्। त्यो कुरा सुनेर गुरु नारपा पनि एकदमै प्रफुल्लित हुन्छ। उत्तरमा एउटा यस्तो सूर्य उदाएको छ जो सूर्यको प्रकाशभन्दा पनि चम्किलो रहनेछ र संसारभर त्यो प्रकाश छरिनेछ। गुरु नारोपाले आफ्नो शिर झुकाउँछ। गुरु नारोपाले शिर झुकाइसकेपछि भारतका सबै पहाडहरूले उत्तर तिब्बततर्फ आफ्ना शिर झुकाउँछ, रुखहरू पनि उतै झुक्छ र नमन गर्छ। सबै ज्ञान पाएपछि थोबगा घर फर्किन्छ। घर सबै भत्किएर रुख पलाएर पानी चुहिरहेको हुन्छ। आमा बितिसकेको र अस्थिपञ्जर भेट्छ। घरको पवित्र ग्रन्थ सबै पानीले भिजेको हुन्छ। थोबगामा गहिरो वैराग्य पैदा हुन्छ। संसार, आफन्त, माया, मोह सबै अनित्य रहेछ भन्ने कुराको बोध हुन्छ र ध्यान तपस्या गर भनेर मार्पा गुरुले दिएको आदेश सम्झन्छ। सोही आदेश अनुसार अनवरत ध्यान गर्नको लागि गुफातर्फ जान्छ। भोको तपस्या गर्न थाल्छ। पछि बहिनी पेतालाई पनि भेटिन्छ। भिक्षा माग्दै जाँदाखेरि फुपूले काकाले मार्न लखेट्छ। आफ्नो गीत र त्यागको कारण सबै परिवर्तन हुन्छ। पछि मार्पा गुरुकै आदेश अनुसार लाप्ची आउँछ, जहाँ अहिलेको नेपाल दोलाखामा पर्छ। सिस्नुको झोल मात्र खाएर 40 वर्षसम्म कठिन तपस्या गरेर सिद्धि प्राप्त गर्दछ। पछि मिलारेपा नेपालको भक्तपुरमा भ्रमण गरेको कुराहरू पनि प्रशस्तै भेटिन्छ। कान्तिपुर काठमाडौँलाई याम्बु, ललितपुर पाटनलाई एराङ र भक्तपुर भातगाउँलाई खोखोम भनिन्छ। हुन त मिलारेपाको समय अर्थात् 11औं शताब्दीमा तीनवटा अलग अलग देशहरू भएकोले समिष्टमा नेपाललाई बहिल भन्ने मात्र चलन पाइन्छ। मिलारेपा ध्यान मग्न भई लामो समयसम्म बसिरहन्थे। लौकिक संसारबाट माथि उठिसकेका थिए। उनको जीवनमा अनेकौं आश्चर्यजनक घटनाहरू घटेको पाइन्छ। मिलारेपाको ख्याति सुनेर पाटन भक्तपुरका राजाहरूले पनि आश्चर्यचकित श्रद्धायुक्त भएका छन्। त्यही बेला भक्तपुरका राजाले तारादेवीले नेपालको दक्षिण दिशाको पर्वत न्याङसाङ क्याताको गुफामा रहेको 10 भूमिमा महाबोधिसत्व भोटको योगीलाई दरबारमा बोलाऊ भनी हराउँछन्। यदि उनी आउन मानेन भने भण्डारमा भएको काशीको सुती वस्त्र विजय हर्रो चढाऊ, अहिले र पछि जीवनमा धेरै फाइदा हुनेछ भनिन्छ। यस्तो भविष्यवाणी सुनेपछि राजाले पनि छङ जाने दूत मिलारेपालाई भेट्न पठाएछन्। राजाले पनि मिलारेपालाई त्यहाँ बोलाउन सकिन्छ कि भनेर भोट भाषा जान्ने दूतलाई पठाएछन्। जाऊ मिलारेपालाई यहाँ आउने निमन्त्रणा देऊ भनी पठाएछन्। यदि उनलाई बोलाएर ल्याउन सक्यौ भने यी दुईवटा उपहार चढाउनु भन्दै राजाले उसलाई काशीका वस्त्र र विजयी आरूर हरितक हर्रो जडीबुटी लिएर पठाएछन्। यसरी भक्तपुरका राजाले मिलारेपालाई दरबारमा आउन निमन्त्रणा गरेको उल्लेख पाइन्छ। भक्तपुरका राजाले पठाएको दूतले मिलारेपाको यो जीवनका सबै सांसारिक कुराहरू त्यागेको देखेपछि आश्चर्यचकित भई श्रद्धायुक्त भएछन्। मिलारेपा यिनै हुन् भन्ने पक्का भए पनि निश्चित गर्नका लागि यसरी उनले प्रश्न सोधेछन्, गुरुजी तपाईँको नाम के हो? खानपिनका लागि सामग्री बिना यस्तो ठाउँमा बस्दा गाह्रो हुन्न र? आवश्यक सामग्री सबै त्याग गर्नका उद्देश्य के हुन् आदि। मिलारेपाले दूतलाई यस्तो उत्तर दिएछन्, म मिलारेपा नामक तिब्बती योगी हुँ। सामग्री नहुनेलाई दुःख पनि हुन्न भन्ने मान्यता भएकोले यस्तो गरेको हुँ भन्ने उत्तर दिएछन्। यसको विषयमा उनले एउटा दोहा गाएछन्। पछि भक्तपुरका राजालाई सबै कुराको वृत्तान्त सुनाएछन्। दूतका यस्ता कुरा सुनेर राजामा पनि श्रद्धा पैदा भएछ। मिलारेपालाई भेटेर त्यहाँ आउनका लागि अनुरोध गर भनी पठाएछन्। यदि आउन मानेन भने यो काशीका वस्त्र र विजयी हर्रो चढाउनु भनी दूतलाई भनेछन्। मिलारेपालाई भेट्न भक्तपुर पाटनका राजाले बोलाउन पठाएकोले दूतले उनलाई दरबारमा जाऊ भनी अनुरोध गर्दा मिलारेपाले यस्तो उत्तर दिएछ, सामान्यतया म गाउँमा गएर मानिससँग परिचय गर्दिनँ, विशेष गरी राजाहरूसँग भेट्ने तरिका थाहा छैन। भोजन र पेय पदार्थको भोग गर्न मलाई आउँदैन। धर्म अभ्यासी भोक र जाडोले मरेको कुनै इतिहास छैन। राजासँग सङ्गत गर्ने व्यक्तिले आफ्नो गुरु छोड्न सक्छ। म लोडाक मार्पाको उपदेश अनुसार अभ्यास गर्ने व्यक्ति भएकोले त्यहाँ जान्न, तिमी फर्केर जाऊ भनी उत्तर दिएछ। दूतले फेरि महाराजले पठाएको एउटा योगीलाई बोलाउन खुट्टा दुखाएर आएको छु, रित्तो हात कसरी जानु भन्दा मिलारेपाले भनेछन्, म पनि महाचक्रवर्ती राजा हुँ, मभन्दा खुसी, शक्तिशाली र धनी राजा कुनै पनि छैन भनी उत्तर दिएछन्। दूतले फेरि चक्रवर्ती राजाको राज्यमा 7 रत्न हुन्छन्, तपाईँ त एउटा जोगी हुनाले कुनै महाराजा भन्दा पनि धनी भएको देखाउनुहोस् भनी प्रश्न गरेछन्। मिलारेपाले पनि संसारिक राजा र मन्त्रीहरूले पनि मैले जस्तो अभ्यास गरेमा उत्तम राजा हुनेछन् भनी बताएछन्। मिलारेपाले 7 रत्नलाई 7 आर्य धनसँग दाँजेर दोहा गाएछन्।
यस चक्र रत्नलाई श्रद्धा धनसँग, मणि रत्नलाई प्रज्ञा धनसँग, स्त्री रानी रत्नलाई शील धनसँग, अमात्य रत्नलाई समाधि धनसँग, हस्ती रत्नलाई लज्जा धनसँग, अश्व रत्नलाई साहस वीर्य धनसँग र सेनानी रत्नलाई श्रुति अध्ययन धनसँग समन्वय गरेर ती आर्य धन आफूसँग भएकोले चक्रवर्ती राजाभन्दा पनि सुखी र शक्तिशाली र धनी भएको भावसहित दोहा गाएर सुनाएछन्। यिनी त साँच्चीकै धर्मपत्नी रहेछ भन्ने विश्वास दूतमा पैदा भएछन्। यो वास्तविक कुरा हो भन्दै राजालाई भेट्न दरबारमा आउन नमिल्ने हो भने राजाले पठाएका यी बहुमूल्य कुराहरू लिनुहोस् भनी काशीका सुती वस्त्र र विजय हर्रो चढाएछन्। मिलारेपाले पनि दुई उपहार लिएर राजाप्रति पुण्य परिणामना गरेछन्। राजादेखि रङ्कसम्म सबैले चिने पनि मिलारेपा मानव बस्तीमा आकर्षित नभएको देखिन्छ। एउटा गीतमा भक्तपुरका राजाले पठाएको उक्त काशीका नामक सुती वस्त्रमा प्रयोग गरेर हर्रो चढाएको कारण भक्तपुर पाटन 7 वर्षसम्म कुनै प्रकारको रोग लाग्ने छैन भनी मिलारेपाले कामना गरेको उल्लेख पाइन्छ। तत्कालीन भक्तपुरका राजाले पठाएका दूत र मिलारेपाको भेट भएको स्थान हालको चागुनारायण नगरपालिका अन्तर्गत सुडाल क्षेत्रको लासा पाकु डाँडाको महामञ्जुश्री स्थान थकमण्ड हो भन्ने ती विद्वानहरूले लेखेको पाइन्छ। मिलारेपाले 35 जना मान्छेहरूको एकै चिहान पारेर असिना वर्षा अन्न बाली नष्ट पारी अरूको अहित हुने धेरै नै कडा खालको अकुशल कर्म गरेको कारण प्रायश्चित स्वरूप उनको पाप कट्टाका लागि मार्पा गुरुसँग कठोर परीक्षा लिइरहन्थे भन्ने कुरा उल्लेख छ। कठोर परिस्थितिमा पनि गुरुले दिएको आज्ञा पालन गरिरहे। मिलारेपालाई गुरुले यस्तो व्यवहार गर्दा पनि गुरु भक्ति कहिले नडगमगाउनु, गुरुप्रतिको श्रद्धा कहिले कमी आएन। यो नै एउटा संसारको गुरु चेलाको उदाहरणीय एउटा कथा हो। हिमाली क्षेत्रमा कठोर तपस्या गर्दै ध्यान साधना गरी सिस्नु मात्र खाँदा शरीर सबै हरियो थियो र सबैले हरियो योगी भनेर पुकार्ने गर्दथ्यो। भक्तपुर, गोसाइकुण्ड, हेलम्बु, लाङटाङ, गोरखा, दोलखा, मनाङ। मिलारेपा कैलाश जाने क्रममा एक वर्ष उपल्लो मुस्ताङ क्षेत्रमा बसेको कुरा पनि प्रशस्त भेटिन्छ। मिलारेपा एक अद्भुत महामानवको कथा जो संसारलाई परिवर्तन गर्नको लागि सत्मार्गमा हिँड्नको लागि प्रेरित गर्ने एउटा मानव हो। हजारौं दुःख र कष्टको बीचमा पनि ज्ञानको मार्गहरू प्रशस्त भेटिन्छ र दुःखदेखि भयभीत नहुनको लागि मिलारेपा सधैँ अनुरोध गर्दछ। दुःख त ज्ञानको एउटा भण्डार हो। हस्त दर्शकवृन्द, आजको यो श्रृङ्खलाबाट हामी बिदा हुन्छौँ। फेरि अर्को श्रृङ्खला लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। धन्यवाद।